नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। समाचारको सेरोफेरोमा हामी छौँ र हाम्रो अर्थात् नेपालीहरूको नयाँ वर्ष पनि सुरु हुन लागेको छ। अर्थात् हिन्दूहरूले मनाउने विक्रम सम्वतको नयाँ वर्ष सुरु हुन अब 2 दिन बाँकी छ र नयाँ वर्षमा नयाँ उमङ्ग लिएर नेपालको सम्पूर्ण समस्याहरू समाधान गरोस् भन्ने चाहना हामी नेपालीहरूको हुनु स्वाभाविक पनि हो। यो हाम्रो चाहनालाई यो नयाँ वर्षले परिपूर्ण बनाउन् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आजको न्युज पनि हामी सुरु गर्न लागिरहेका छौँ नयाँ वर्षको सेरोफेरोको न्युजबाट। भक्तपुरमा नयाँ वर्षको उपलक्ष्यमा बिस्केट जात्रा सुरु हुन्छ। नयाँ वर्ष लाग्नुभन्दा एक हप्ता अगाडिदेखि यो बिस्केट जात्रा सुरु हुन्छ। यसपालिको बिस्केट जात्रा खुसी भन्दा पनि शोक र पीडा लिएर आएको छ भक्तपुरमा। बिस्केट जात्राको रथ तान्ने क्रममा रथको पाङ्राले किचेर दुईजना भक्तपुरका होनहार युवाको मृत्यु भएको छ। हामी समाचार यसै समाचारबाट सुरु गर्दैछौँ। भक्तपुरको पाँचतले मन्दिर अगाडि तौमडीबाट भैरवको रथ तान्ने क्रममा भक्तपुर नगरपालिका 16 तेखाचो बस्ने 17 वर्षका शिलाकार र वडा नम्बर 2 जेला टोलका शिल्पकारको रथको पाङ्राले किचेर ज्यान गएपछि उनीहरूको परिवार शोकमा डुबेको छ। आमा चन्द्रकेशरी शिलाकार खाजा खाएर अपराह्न 4 बजे घरबाट जात्रा हेर्न गएको छोरा रथले किचेर ज्यान गएको खबर आफूले राति 9 बजे मात्रै पाएको बताउँछिन्। 3 छोरामध्ये कान्छो छोरा शिलाकारले काठको काम गर्दै परिवारलाई सहयोग गर्दै आएका थिए। उनको घरमा आमा, 2 दाजुभाइ, 3 दिदीबहिनी र आफन्त पनि शोकमा डुबेका छन्। घटनाका प्रत्यक्षदर्शी विष्णुहरि शिलाकारले रथ तल र माथि लैजाँदा आफ्नो टोलका बासिन्दाले रथ तान्ने क्रममा शिलाकार रथको दुईटा चक्काको बीचमा बसेर अगाडिको चक्कालाई ठेल्ने क्रममा चिप्लिएर लडे लगत्तै गुडिरहेको रथको पाङ्राले कुल्चिएर अगाडि बढेपछि ज्यान गएको बताए। धीरेन्द्र शिल्पकारको परिवार पनि यतिखेर शोकमा डुबेको छ। काठको काम गरेर परिवार पाल्दै आएका धीरेन्द्र रथबाट खसेर रथका पाङ्राले कुल्चिन पुग्दा ज्यान गएको थियो। उनको 3 वर्षको छोरा र 4 वर्ष अघि मात्रै बिहे गरेकी श्रीमती समेत शोकमा डुबेका छन्। घटनामा परेर घाइते मध्ये एकजनाको फेरि मृत्यु भएको छ र सो जात्रामा दुर्घटनामा परेर मर्नेहरूको संख्या 3 पुगेको छ भने अन्य 12 जना घाइते भएका छन्। चर्चा हामी नेपाली नयाँ वर्षकै गर्दैछौँ। नेपालको नयाँ वर्षको चर्चामा अमेरिकी विदेश मन्त्रीले नेपालीहरूलाई शुभकामना सन्देश दिनुभएको छ। अमेरिकी विदेश मन्त्री जोन केरीले नेपाललाई आफ्नो मित्र राष्ट्रको रूपमा रहेको भनेर उल्लेख गर्दै नेपाली जनताहरूले यो वर्ष चुनावमा सफलता पाउने आशा पनि व्यक्त गर्नुभएको छ। नेपालको अटल मित्रको नाताले अमेरिकाको अपेक्षा रहेको छ कि आउने वर्षमा चुनाव सफलताका साथ सम्पन्न हुनेछ र नयाँ संविधान लेखनको कार्य पूरा हुनेछ, केरीले शुभकामना सन्देशमा भन्नुभएको छ। चुनावले नेपाललाई सम्पन्नता र प्रगतिको मार्गमा राख्ने विश्वास पनि अमेरिकी विदेश मन्त्रीले गर्नुभएको छ। यस नयाँ वर्षमा हामीले नेपाली जनतासँगको हाम्रो बलियो मित्रतालाई कायम राख्ने आशा गरेका छौँ, उहाँले भन्नुभएको छ। यो नेपालमा राष्ट्रिय एकता र सद्भावना मनाउने र संसारभरिका नेपाली पृष्ठभूमिका मानिसहरूका लागि नयाँ सुरुवात र सम्भावनाहरूको चिन्तन गर्ने अवसर पनि हो, अमेरिकी विदेश मन्त्रीले आफ्नो शुभकामना सन्देशमा भन्नुभएको छ। नयाँ वर्षको चर्चासँगै अब लागौं राजनैतिक चर्चातिर। सरकारलाई सहयोग गर्न बनेको उच्चस्तरीय राजनैतिक संयन्त्र समितिले संविधान सभाको निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई आह्वान गरेको छ। उच्चस्तरीय समितिको बसेको बैठकले आवश्यक प्रक्रिया पुर्याएर यथाशक्य चाँडो चुनावको मिति घोषणा गर्न आग्रह गर्ने निर्णय गरेको कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो। साथै बैठकमा सरकारको काम कारबाहीका बारेमा पनि छलफल भएको थियो। बैठकमा नेताहरूले सरकार विरुद्ध रहेका दलहरूलाई वार्तामा ल्याउन पहल गर्ने पनि निर्णय गर्नुभएको छ।
यसैगरी सेना समायोजन विशेष समितिको विघटनका बारेमा पनि बैठकमा छलफल भएको थियो। सहभागी नेताहरूका अनुसार एमाले, कंग्रेस लगायतका नेताहरूले लडाकुको समायोजन र शिविरको व्यवस्थापन भएपछि मात्रै समिति विघटन।
होइन, सम्भावना असाध्यै राम्रो छ, प्रबल बढेर गएको छ, सकारात्मक।
के हुने सम्भावना बढ्यो? यही सरकार नेतृत्वमा राष्ट्रिय सहमति सरकार बन्न आँटेको हो।
भन्नु सरकारको कुरो प्रमुख होइन, या त हामीले संविधानका अन्तर्वस्तुमा सहमति गरेर संविधान निर्माण गर्छौँ र त्यसपछि सहमतिको सरकार बनाएर नयाँ व्यवस्थापिका संसदको चुनावमा जान्छौँ। एउटा यो विकल्प, त्यही विषयको वरिपरि बढी छलफल भएको छ आज। त्यो हुन सकेन केही दिनभित्र भने फेरि नयाँ संविधान सभाको निर्वाचनमा चाहिँ जाने र त्यसको निम्ति फेरि नयाँ ढङ्गले राष्ट्रिय सरकारबारे छलफल गर्ने भन्ने छ।
यसको छिनोफानो कहिलेसम्म हुन्छ?
फेरि आजको हाम्रो प्राथमिकता, आजको दिनको चाहिँ सबै दलहरूको चाहिँ प्राथमिकता चाहिँ संविधानका अन्तर्वस्तुमा नै सहमति कायम गरेर जाने र भोलिसम्म चाहिँ विशेष प्रयत्न गर्ने भन्ने छ।
गरेर संविधान निर्माणमा जहाँ गएर अड्किएको थियो त्यहीँबाट संविधान निर्माणको सन्दर्भमा सहमति खोज्दैछौँ हामी र भोलिसम्म यो प्रयास जारी रहनेछ। त्यसकारण अब कति प्रदेश, कुन रूपको प्रदेश, कति सङ्ख्या, नाम बिना हुने कि नहुने, सीमाङ्कन बिना पनि मानिने कि नमानिने भन्ने विषयमा छलफल चलिरहेकै छ। त्यसकारण अब भोलिसम्म यसको टुङ्गो लाग्छ।
नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले अब चार दलको सिन्डिकेट ब्रेक गर्नुपर्ने बेला आएको बताउनु भएको छ र यसै क्रममा उहाँले आफूले चार दलको अर्थात् उच्चस्तरीय राजनीतिक संयन्त्र समितिको नेतृत्व गर्न साथ यो चार दलको सिन्डिकेट ब्रेक गर्ने पनि बताउनु भएको छ। आगामी महिनाबाट राजनीतिक समितिको नेतृत्व आफूमा आएपछि आफैले मोहन वैद्य किरण र उपेन्द्र यादवसँग वार्ता गरेर निर्वाचनमा ल्याउन प्रयत्न थाल्ने उहाँको भनाइ थियो। रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा कोइरालाले भन्नुभयो, उहाँहरूलाई हातखुट्टा जोडेर भए पनि म सहमतिमा ल्याएर निर्वाचनको वातावरण बनाइ छाड्छु। उहाँहरूलाई पनि राजनीतिक समितिमा राख्छु र चार दलको सिन्डिकेटलाई ब्रेक गर्छु। वैद्य सिद्धान्त निष्ठा त्यागी नेता भएको र अहिलेसम्म निर्वाचनको विरोध नगरेकोले पनि उनी सहमतिमा आउने कोइरालाको विश्वास थियो। कोइरालाले आगामी संविधान सभाको निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने स्पष्ट पार्नुभयो। सम्बन्धित निर्वाचन क्षेत्रमा जित्ने उम्मेद्वारलाई छाड्ने गरी तालमेल गर्ने भन्दै उहाँले भन्नुभयो, अहिले मुलुक कठिन अवस्थामा छ, त्यसैले सबैले मिलेर काम गर्नुपर्ने बेला छ। नेपाल उद्योग वाणिज्य महासंघले उद्योग वाणिज्य दिवसको अवसर पारेर आफ्नो 47औं साधारण सभाको आयोजना गरेको थियो र त्यो साधारण सभामा नेपाली ठूला राजनीतिक दलका नेताहरूलाई सम्बोधन गर्ने अवसर पनि जुटाएको थियो। सो सभालाई सम्बोधन गर्ने क्रममा सबै दलका राजनीतिक नेताहरूले अब राजनीतिक मात्रै होइन आर्थिक क्रान्ति गर्नुपर्ने पनि विचार व्यक्त गर्नुभयो। तर आर्थिक क्रान्ति गर्नका लागि राजनीतिक वातावरण चाहिन्छ कि चाहिँदैन त्यो भने उहाँहरूले खोल्नु भएन र उठाउन पनि चाहनु भएन। महासंघको साधारण सभालाई सम्बोधन गर्दै अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आगामी निर्वाचनलाई निष्पक्ष, पारदर्शी र भयरहित वातावरणमा सम्पन्न गराउनका लागि सरकार बृहत गृह कार्यमा लागेको दावी गर्नुभएको छ। कार्यक्रममा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल संविधान सभा चुनावको मिति घोषणा गर्न माग गर्नुभयो। उहाँले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई सबैतिर निर्वाचनका लागि सकारात्मक वातावरण तय गरी छिटो भन्दा छिटो चुनावको मिति घोषणा गर्न आग्रह गर्नुभयो। कार्यक्रममा एमालेका अध्यक्ष झलनाथ खनालले भने तिथि तोकेर मात्रै चुनाव नहुने बताउनुभयो। तिथि तोक्ने काम मात्रै ठूलो कुरा नभएको भन्दै कानुनी र राजनीतिक तयारीका साथ अघि बढ्न अध्यक्ष रेग्मीलाई उहाँले सल्लाह दिनुभयो। अध्यक्ष खनालले चुनावको मिति तोक्नु अघि चुनावको सुनिश्चितता अनिवार्य रहेको पनि उल्लेख गर्नुभयो। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले चुनावका लागि मात्र नभएर आर्थिक विकासका लागि पनि मुख्य दलहरू बीचको अर्को सहमति आवश्यक भएको बताउनुभयो। उता मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राजनैतिक दलहरूबीच सहमति नभई फेरि पनि संविधान बन्न नसक्ने दावी गर्नुभयो।
We have not had a proper budget for some time in Nepal. Whether there will be a full budget in the coming fiscal year before it starts is still uncertain. On the economic front, the economic growth has dipped to a 6-year low. The country is having a budget surplus due to the absence of full budget, which is not at all good for a developing country like Nepal. The trade deficit has widened to extend the export to only 1/7 of the import. The global competition is getting fiercer than we have known before. We need to redesign our economy to make it workable, not only for profits, but for the people and Nepal. We need a new approach to recognize the importance of profit, but which gives equal weight to the impact on
राजनीतिक दलका शीर्ष नेतृत्ववर्गले सही गर्नुभएको जुन दस्तावेज हो, त्यसमा मेरो उपस्थिति पनि त्यहाँ रहेको छ। त्यो दस्तावेजले भोलिको हाम्रो आर्थिक समृद्धिको यात्रालाई प्रतिबद्धता साथ अगाडि बढाउने तय गरेको छ। मलाई लाग्छ त्यसले एउटा शान्ति र समृद्धिको बाटोलाई आजदेखि नै सुरु गरौँ भन्ने जुन एउटा महासङ्घको अभियान छ, त्यसलाई प्रतिबद्धताका साथ हामीहरूले अगाडि बढाउन लाग्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारको तर्फबाट अहिलेको परिस्थितिमा पनि त्यसमा के कस्तो सहयोग पुर्याउन सकिन्छ त्यसप्रति म प्रतिबद्ध छु र म त्यसको लागि सहज वातावरण बनाउन अग्रसर हुनेछु भन्ने मलाई लाग्छ।
छिटोभन्दा छिटो निर्वाचन सम्पन्न गर्ने कुरामा केन्द्रित हुनु यति बेलाको आवश्यकता बनेको छ। सबैतिरबाट एउटा सकारात्मक वातावरण बनाएर राजनीतिक स्थिरता कायम गर्ने र आर्थिक विकासमा केन्द्रित हुने यो आवश्यकतामा हामी सबैको ध्यान जानेछ। यहाँ मन्त्री परिषदका सम्माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ। म यही मञ्चबाट छिटोभन्दा छिटो, मलाई थाहा छ उहाँ लागिराख्नु भएको छ, उहाँको मन्त्री परिषद लागिरहेकै छ, छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा होस्, वातावरण सकारात्मक बनोस्। नयाँ नेपाल टाढा छैन, हामी सबै एकजुट हुँदा समृद्ध नेपाल 1-2 दशकभित्र हामीले प्राप्त गर्नेछौँ। भावी पिँढीलाई हामीले एउटा यस्तो देश दिएर जान सक्नेछौँ। यदि हामी एकताबद्ध भएनौँ, हामीले विगतमा जस्तै एकले अर्काको खुट्टा तान्ने नै प्रवृत्ति भइराख्यो भने यो भावी पिँढीले हाम्रो पिँढीलाई सराप्ने बाहेक केही हुने छैन।
र त्यसका निम्ति सबै राजनीतिक पार्टीहरूले एउटा चाहिँ प्रतिबद्धता जुन आवश्यकतालाई समेत हृदयङ्गम गरेर यसको आफ्नो उद्देश्य भनेको संविधान सभाको दोस्रो निर्वाचन गराउने नै। त्यो दोस्रो निर्वाचन गराउने कुरा आफैमा एउटा गरिमामय कुरा छ भने अर्कोतर्फ यो चुनौतीपूर्ण कुरा पनि छ। त्यसो हुनाले यसलाई सम्पादन गर्ने ऐतिहासिक अभिभारा लिएर जुन सरकार गठन भएको छ, यो सरकारले सफलतापूर्वक आफ्ना पाइलाहरू अगाडि बढाओस् भन्ने हाम्रो पार्टीको चाहना छ। सायद यो देशकै चाहना यो हो। तिथि तोकिनु मात्र मुख्य कुरा होइन, हामी कस्तो तयारीका साथ तिथि तोक्छौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
त्यसकारण अविलम्ब देशमा संविधान सभाको चुनाव गराएर नयाँ संविधान हामीले निर्माण गर्न सक्यौँ भने हामीले प्राप्त गरेको राजनीतिक उपलब्धिलाई जोगाउन सक्छौँ, संस्थागत गर्न सक्छौँ। त्यति मात्रै गरेर पनि पुग्दैन। हामीले नयाँ संविधान घोषणा गरे पश्चात फेरि पनि राजनीतिक क्षेत्रले धेरैवटा जिम्मेवारी पुरा गर्दै जानु परेको छ।
र डेभलपमेन्ट ओरिएन्टेड पोलिटिक्सको आवश्यकता पर्दछ। राजनीतिक स्थिरता भएन र डेभलप।
देख्ने गरिकन यो कागजमा दस्तखत गर्नुभएको छ। हामी दस्तखत गर्नेले खालि प्रज्ञा भवनमा बसेर मात्रै गरेको जनतालाई के थाहा र यो कुरा भन्ने होला।
यसैगरी मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले तीन दल र मधेसी मोर्चा बीच सहमति भएको र राष्ट्रपतिले मध्य रातमा पास गरेको अध्यादेश असंवैधानिक भएको दावी गर्नुभएको छ। उहाँले असंवैधानिक अध्यादेशलाई नसच्याएर मुलुक भयंकर दुर्घटनातर्फ धकेलिरहेको पनि राष्ट्रपति लगायत अन्य दलका नेताहरूमाथि आरोप लगाउनुभयो। फोरम नेपालले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्ना माग पूरा नभए चुनावमा भाग नलिने पनि स्पष्ट पार्यो। चुनाव गराउने वातावरण बनाउनु भन्दा बिथोल्ने निर्णय र आदेशहरू भइरहेका छन्। यो पाराले असार त परै जाओस्, मङ्सिरमा गर्ने भनिएको चुनाव पनि कुनै पनि हालतमा हुने सम्भावना छैन। पार्टी प्रवेश कार्यक्रमका लागि लहान पुगेका यादवले शुक्रबार सञ्चारकर्मीहरूसँग भन्नुभयो, चुनाव गराउने मनसाय नै नभएपछि कहाँबाट चुनाव हुन्छ? हावादारी कुरा गरेर चुनाव हुन सक्दैन। सरकारलाई नियन्त्रण गर्न पनि सुपर सरकारको यो देशमा पहिलो पटक देखियो। उनले भने, न सुपर सरकारले चुनाव चाहेको छ, न सरकारको मनसाय छ। तीन दल र मधेसी मोर्चालाई उनले सुपर सरकारको संज्ञा दिएका हुन्।
एउटा सरकार चुनावी सरकार भनेर बनाए, त्यसलाई निर्देशन नियन्त्रण गर्ने अर्को सरकार सुपर सरकार माथि, त्यो तीन दलीय सिन्डिकेटले त्यसको मनसाय के हो त भन्दा दुईटा देखिन्छ, सत्तालाई नछोड्ने, त्यसलाई उपयोग गर्ने र चुनाव यदि गराउन बाध्य भयो भने, किनभने राष्ट्रिय राष्ट्रिय शक्तिहरू पनि नेपालमा चुनाव होस् भन्ने चाहेको छ, तिनको बाध्यता गराउनु पर्यो भने त्यसलाई दुरुपयोग गर्ने।
बैठक बसी सान्दर्भिक राजनीतिक परिस्थितिको बारेमा र वर्तमान सरकारले गर्नुपर्ने।
तीन दलको षड्यन्त्र भन्ने हो कि षड्यन्त्र भन्ने हो, सरकारमाथिको सुपर सरकारले स्वतन्त्र निर्वाचन, निष्पक्ष निर्वाचनलाई प्रभाव पार्दछ, त्यसमा प्रश्न चिन्ह खडा भएको हुने कारणले यस्ता कार्यहरूलाई नहटाइकन, नसच्याइकन र नागरिकताको कारण मात्र देखाएर प्रशस्त नेपाली नागरिकलाई मतदानबाट।
नेताहरू बोली फेर्न खप्पिस छन्। असारमा चुनाव हुनुपर्छ भनेर सबै नेताहरूको एउटै आवाज थियो, अरू विषयमा मतभेद रहे पनि। तर जब असारमा चुनाव नहुने भयो, असारे गीतको भाका असारे रोपाइँसँगै सकिए जस्तै अब मङ्सिरको दाईँको भाकामा नेताहरूले भाषण गर्न थाल्नु भएको छ कि अब मङ्सिरमा चुनाव हुनुपर्छ र मङ्सिरमा चुनाव सम्भव छ भनेर। तर मङ्सिरमा पनि चुनाव हुन सम्भव छ या छैन, या चुनाव हुन्छ या हुँदैन, त्यो भने नेताहरूले भित्री रूपमा बुझेको हुनुपर्छ। तर बाहिरी जनताको आँखामा भने एक प्रकारको छारो जस्तै हाल्ने क्रम सुरु भइ नै रहेको छ। यसै क्रममा नेकपा एमालेका नेता केपी शर्मा ओलीले पनि अब कार्तिक महिनाको अन्तिम या मङ्सिर महिनाको सुरुमा निर्वाचन गर्न सम्भव रहेको बताउनु भएको छ। उहाँले निर्वाचनको विकल्प नभएको भन्दै कार्तिकमा पर्ने छठ पर्व पछाडि वा मङ्सिरको पहिलो सातासम्म निर्वाचन गर्न सकिने बताउनुभयो। नेता ओलीले एकीकृत नेकपा माओवादीले भित्रबाट निर्वाचन नचाहेको तथा नेकपा माओवादीले बाहिरबाट निर्वाचन नचाहेको टिप्पणी गर्नुभयो। उहाँले संविधान निर्माणका लागि एमालेलाई बहुमत सहित लोकतान्त्रिक शक्तिहरूलाई 2/3 मत आवश्यक रहेको धारणा पनि व्यक्त गर्नुभयो। उता प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती पनि निर्वाचन आयोगले आफ्नै हिसाबले निर्वाचनका लागि गर्नुपर्ने आवश्यक तयारीहरू द्रुत गतिमा गरिरहेको बताउन पछि पर्नुहुन्न। उहाँले भन्नुभयो, निर्वाचन आयोगले निर्वाचनको लागि सम्पूर्ण तयारीहरू र गृह कार्यहरू गरिरहेको छ र निर्वाचन गराएर छोड्छ। तर उहाँले हिजोका मितिसम्म पनि निर्वाचनको मिति भने भन्नुभएको छैन। निर्वाचन कहिले हुन्छ त्यो उहाँले पनि मुख खोल्नु भएको छैन र सरकारले पनि मुख खोलेको छैन। महिला कानुन र विकास मञ्चले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, आयोगले निर्वाचनका लागि सम्पन्न गर्नुपर्ने कामहरू गरिराखेको छ। म निर्वाचनको माहौल बनाउन सम्बन्धित पक्षसँग आग्रह गर्दछु। उहाँले गृह मन्त्रालय र आयोगले एकसाथ नागरिकता वितरण र फोटो सहितको मतदाता नामावली सङ्कलन कार्य वैशाख पहिलो हप्तादेखि सुरु गर्न लागेको जानकारी दिनुभयो। उहाँले नागरिकता प्रमाणपत्रको वितरण र फोटो सहितको मतदाता नामावली सङ्कलनमा कोही पनि छुट्न नहुने तर्फ सरकार सजग बन्नुपर्ने बताउनुभयो।
फोटोसहितको मतदाता नामावलीबाट राष्ट्रिय परिचय पत्र पनि बन्ने हुँदा 16 देखि 25 वर्ष उमेर समूहका युवाले यस महत्त्वपूर्ण कार्यमा ध्यान दिनु जरुरी रहेको प्रमुख निर्वाचन आयुक्तको भनाइ थियो।
कुनै पनि नेपाली मतदाता नामावलीमा राखिनुबाट पनि रोकिन हुँदैन। उहाँहरूलाई सबलाई चाहिँ उहाँहरूको अधिकार उपलब्ध गराउनुपर्छ। यसो भन्दाखेरि उहाँहरू पनि तयार हुनु पर्यो। तपाईँ सुत्नु भएको छ भने उठ्नुहोस्, उठ्नु भएको छ भने दौडिहाल्नुहोस्। चाँडैभन्दा चाँडै गृह मन्त्रालयले चाहिँ राखेको टेबलमा गएर नागरिकता लिनुहोस्। तपाईँलाई कसैले रोक्न हुँदैन। तपाईँसँग प्रमाण त अवश्य पनि हुनुपर्दछ। सबै आएका जतिलाई लाइन लाग्दैमा नागरिकता पनि वितरण गरिँदैन। लाइन लाग्दैमा फोटोसहितको मतदाता नामावलीमा नाम राखेर भोट खसाउने अधिकार पनि दिन सकिँदैन। तपाईँहरूले मित्रहरू जसले यो टेलिभिजन समात्नु भएको छ, दिन सकिँदैन भन्ने चाहिँ कुरा नराखिदिनु होला। सबलाई दिन सकिन्छ। तपाईँहरूले नेगेटिभ कुरा पहिला लेख्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। म कहाँ नेगेटिभ बोल्छु त्यहाँनिर तपाईँले हेडलाइन बनाउनुहुन्छ, प्लिज नगरिदिनु होला। निर्वाचन आयोगले सबलाई मतदाता नामावलीमा राख्न चाहन्छ। सबलाई नेपाल सरकारले जो नेपाली हुन् नागरिकता दिनुपर्छ र पाउनुपर्छ। तर तपाईँहरू सुतेर अल्छी गरेर अनि चाहिँ चाहिँदैन मलाई अहिले भनेर बस्ने बेला अवश्य पनि छैन। चाँडैभन्दा चाँडै अब एक महिनाभित्रमा हामी सम्पूर्ण काम सकेर चुनावको लागि हामी अगाडि।
न्याय परिषदले सर्वोच्च अदालतका पूर्व अस्थायी न्यायाधीशहरूलाई पुनः नियुक्त गर्न सिफारिस गरेको छ। हुन त पूर्व अस्थायी न्यायाधीशहरू पहिला नै स्थायी न्यायाधीशमा नियुक्त हुनुपर्ने हो, तर संसद विघटनसँगै संसदीय सुनवाई समिति पनि विघटन भएपछि उहाँहरूको पदको बारेमा सुनवाई हुन नसक्दा उहाँहरू अस्थायी न्यायाधीशबाटै अवकाश लिन बाध्य हुनुभएको थियो। तर अहिले उहाँहरूलाई नै पुनः नियुक्ति दिनका लागि न्याय परिषदले सिफारिस गरेको छ। परिषदको बिहिबार बसेको बैठकले 5 पूर्व अस्थायी न्यायाधीशलाई एक वर्षका लागि पुनः सोही पदमा नियुक्त गर्न सिफारिस गरेको हो। न्याय परिषदका प्रवक्ता कृष्ण गिरीले आज अस्थायी न्यायाधीश नियुक्ति पत्रको मात्रै सिफारिस भएको जानकारी दिनुभयो। नियुक्तलाई पुनः सिफारिस गरिएकोमा प्रकाश चन्द्र बस्ती, वैद्यनाथ उपाध्याय, ज्ञानेन्द्र बहादुर कार्की, भरत बहादुर कार्की र तर्कराज भट्ट हुनुहुन्छ। बस्तीले माघमा र अन्यले मङ्सिरमा अवकाश पाउनु भएको थियो। सिरियामा द्वन्द्व छ। सिरियाको द्वन्द्व समाधान गर्नका लागि अन्तर्राष्ट्रिय समुदाय पनि चासोका साथ अगाडि बढिरहेका छन्। तर 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको सङ्घर्षले सिरिया ध्वस्त हुँदै गइरहेको छ। सरकार र विपक्षी दलबीचको युद्धले गर्दाखेरि जनता चपेटामा परेका छन्। यसै समस्यालाई समाधान गर्नका लागि लन्डनमा G8 अर्थात् सिरियाको समस्या समाधान गर्नका लागि गठित 8वटा युरोपेली राष्ट्रहरूको समूहले प्रयास थालिरहेको छ, तर यो प्रयासमा सफल हुन सकेको छैन। तर पनि वार्ताका लागि उनीहरूले विपक्षी दलहरूसँग पनि वार्ता जारी राखेका छन् लन्डनमा। प्राप्त समाचारमा सिरियामा विगत लामो समयदेखि जारी रहेको हत्या हिंसाको समाधानका विषयमा ग्रुप 8 राष्ट्रका विदेश मन्त्रीहरूका बीचमा वार्ता भइरहेको छ। वार्ता बुधबारदेखि नै जारी थियो। वार्तामा सिरियाका विद्रोही एवं विपक्षी दलहरू पनि सहभागी छन्। वार्ताका क्रममा सिरियाली विपक्षीहरूले संयुक्त राज्य अमेरिकासँग हतियार सहयोग गर्न अपील गरेको पनि बताइएको छ। अब लागौं भारतको बंगाल, पश्चिम बंगालतिर। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी सहित उहाँका 4 जना मन्त्रीहरूमाथि मंगलबार दिल्लीमा हातपात भएको घटनालाई लिएर पश्चिम बंगाल पुरै तनावग्रस्त छ। पश्चिम बंगालमा ममता बनर्जीको नेतृत्वमा रहेको तृणमूल कंग्रेस र त्यहाँको कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबीच झडप भइरहेको छ र एक अर्काको कार्यालय तोडफोड र आगजनी काम गर्ने काम बढिरहेको छ। प्रदर्शनकारीहरूले पश्चिम बंगाल बन्दको घोषणा पनि गरेका छन्। कोलकातामा प्रहरी हिरासतभित्र माकपा समर्थित विद्यार्थी सुदीप्त गुप्ताको मृत्यु भएको विषयलाई लिएर दिल्लीको योजना आयोग भवन अगाडि मंगलबार बेलुका मार्क्सवादी कम्युनिस्ट पार्टीका विद्यार्थी कार्यकर्ताहरूले मुख्यमन्त्री ममता ब्यानर्जी सहित 4 जना मन्त्रीमाथि घेराउ गर्नुका साथै बंगालका वित्त मन्त्री अमित मित्रलाई पिटेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विद्यार्थीको आक्रमणमा परेपछि अर्थमन्त्री पी चिदम्बरम र प्रधानमन्त्री मनमोहन सिंहलाई भेट्ने कार्यक्रम समेत रद्द गरी ब्यानर्जी कोलकाता फर्किनु भएको थियो। मुख्यमन्त्री ब्यानर्जीको टोली प्रधानमन्त्री र अर्थमन्त्रीलाई भेट्न दिल्ली गएको बेला उहाँहरूमाथि कम्युनिस्ट कार्यकर्ताहरूले हातपात गरेका हुन्।
उनीहरूले आफ्ना कार्यकर्ता सुदीप गुप्ताको प्रहरी हिरासतमा भएको मृत्युबारे छानबिन गर्न पश्चिम बंगाल सरकारसित माग गर्दै प्रदर्शन गरिरहेका थिए। च्यातिएको कमिज सँगै अस्पताल भर्ना भएका वित्त मन्त्री अमितको छाती, कम्मर र खुट्टामा चोट लागेको थियो। सामान्य घाइते भएका पञ्चायत मन्त्री र शहरी विकास मन्त्री पनि दिल्लीबाट कोलकाता फर्किएका छन्। संचार माध्यमले जनाएअनुसार योजना आयोग भवन अगाडि ब्यानर्जीको टोली पुग्दा त्यहाँ विद्यार्थीहरूले प्रदर्शन गरिरहेका थिए। प्रहरीले ब्यानर्जीलाई गाडीबाट नओर्लन र गाडी सिधै भवनभित्र लैजान भन्दा भन्दै मुख्यमन्त्री गाडीबाट ओर्लिएको प्रहरीले जनाएको छ। मार्क्सवादी कम्युनिस्ट पार्टी मार्क्सवादीका नेता सीताराम येचुरीले आफ्ना कार्यकर्ता गुप्ताको हत्याको छानबिन गर्न माग गरेका छन्। साथै उनले पश्चिम बंगालमा आफ्ना कार्यालयहरूमा ब्यानर्जीको पार्टीका कार्यकर्ताले तोडफोड गर्नुका साथै 2 दर्जनलाई घाइते बनाएको आरोप पनि लगाउनु भएको छ। बंगालका मुख्यमन्त्री र मन्त्रीहरूमाथि भएको आक्रमणको प्रधानमन्त्रीदेखि पश्चिम बंगालका राज्यपालसम्मले निन्दा गर्नुभएको छ। राज्यपाल एम.के. नारायणनका अनुसार भारतीय लोकतन्त्रको इतिहासमा यसरी मुख्यमन्त्री र मन्त्रीहरूमाथि हातपात हुनु इतिहासमै दुखद घटना हो। अब एकछिन मनोरञ्जनको कुरा गरौँ र चलचित्रतिर लागौँ। त्यो पनि नयाँ वर्षसँगै रिलिज हुन लागेका दुईटा नेपाली चलचित्रको चर्चा। हमेसा र नोटबुक दुईवटा नेपाली चलचित्र नयाँ वर्षसँगै नेपालमा रिलिज हुन लागेको छ। फिल्मका कलाकारहरू आफ्ना फिल्मको प्रवर्धन गर्न सक्रिय छन्। छवि ओझाको निर्माण र सबीर श्रेष्ठको निर्देशन रहेको हमेसामा रेखा थापा, सबिन श्रेष्ठ, नरेन खड्काको मुख्य भूमिका रहेको छ। यो फिल्मको व्यापारले रेखाको क्रेज निर्धारण गर्छ भन्ने धेरैको अनुमान छ। रावण र लङ्कापछि रेखाकै लोकप्रियतामा निर्भर फिल्मको रूपमा हमेसालाई लिइँदै आएको छ। यो फिल्म छविराज प्रडक्सन र रेखा फिल्म्सको संयुक्त प्रस्तुति हो। रेखा र छविबीच पारपाचुके भएको हल्ला फैलिएपछि फिल्म निर्माण गरिएको थियो। पारपाचुके हल्लापछि रेखाले छविको फिल्ममा नखेल्ने बताएकी थिइन्, तर उनले पछि अभिनय मात्रै गरिनन्, फिल्ममा व्यापारिक पार्टनर समेत बन्न पुगिन्। उता प्रज्ञा जोशीको निर्माण र योगेश घिमिरेको निर्देशनमा रहेको नोटबुकमा जीवन लुइटेल, सेन सापकोटा र निता ढुङ्गानाको मुख्य अभिनय छ। त्रिकोणात्मक लभ स्टोरी यस फिल्ममा बसन्त सापकोटाले दिएका छन्। हमेसामा रेखा पौडेलले सङ्गीत दिएकी छिन्। हमेसाबाट नरेन र नोटबुकबाट सेन नेपाली फिल्ममा स्थापित हुने प्रयास गर्दैछन्। यी फिल्मको सफलतासँगै दुवैको भविष्य जोडिएको छ।
हमेशा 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 हजुरमै हुन्छु म। हमेशा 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 हजुरमै हुन्छु म। हजुरलाई दुख्दा हजुरको दुःखमा सँगसँगै दुख्छु म, सँगसँगै दुख्छु म।
गाला रातै गाला रातै गाला रातै,
आँखा रातै आँखा रातै आँखा रातै,
बैंसले हो कि
तिन पानीले हो कि
यो कान्छीको गाला रातै।
हो यो कान्छाको आँखा रातै।
तपाईको जिन्दगी कहिले पनि सफल हुन सक्दैन। तपाईको यो सम्पत्तिमा मेरी आमाको आँसुको श्राप परेको छ।
हस् त अब अहिलेको यो समाचार बुलेटिन यही पुरा हुन्छ। हाम्रो अर्को समाचार बुलेटिनमा फेरि पनि भेटघाट हुने नै छ। अमेरिका नेपाल समाचारबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।